दर्शक नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ फेरि पदबहाली गर्नुभएको छ। उहाँले पहिलो निर्णय नै के गर्नुभयो भने जस्तै अब राजदरबार हत्याकाण्डको फाइल फेरि खोल्ने, हेर्नुहोस् त, अब फेरि यो राजदरबार हत्याकाण्ड फाइल खोलेको यसको फाइदा चाहिँ के हुन्छ? अब के उहाँहरूले निचोडमा पुग्न सक्नुहुन्छ? अब पहिलो कदमै यस चाल्नु भएको छ उहाँहरूले।
त्यो गाह्रो छ है, किनभने यो राजदरबार हत्याकाण्ड भएकै 25 वर्ष हुन आँटिसक्यो होइन, धेरै प्रमाणहरू मेटिसक्यो, त्यसमा कुनै दुई मत छैन।
हो हो।
त्यस बेलाका धेरै मान्छेहरू अब कता कता गइ पनि सके होइन, त्यो ओहदामा छँदा पनि छैनन्। अब यो उठाएर एउटा डाइभर्सनको कुरा पनि हुनसक्छ, जनतालाई एकतिर मोडेर अर्कोतिर चाहिँ आफूले प्रहार गर्ने त्यो पनि हुनसक्छ। अब राजनीतिमा जे पनि हुनसक्छ। अहिले बालेनको पपुलारिटी धेरै घटेको छ पहिलेभन्दा। फागुन 21 गतेको पपुलारिटी र अहिलेको पपुलारिटीमा धेरै घटेको छ। उनको विरोध पनि धेरै ठाउँबाट आइराखेको छ। अरू त अरू तपाईँको जसलाई यिनीहरूले छुने, एमाले र कङ्ग्रेसका नेताहरूलाई छुने, तिनीहरूबाटै जोरदार विरोध भइराखेको छ होइन।
कङ्ग्रेस।
त्यो विरोध हुनु पनि कमजोरी देखिन्छ नि त। त्यो भएको हुनाले अरू ठाउँबाट आफूलाई बलियो बनाउनको लागि पनि यो तिनवटा कुरालाई प्राथमिकता दिएको छ हाम्रो सुदन भाइले हिजो। एउटा पहिलो त राजदरबार हत्याकाण्ड, त्यसलाई किन प्राथमिकता दिएको होला भनेर मेरो चाहिँ अनुमान के छ भने राज संस्थाप्रति अहिले जनताको नेगेटिभ भन्दा पोजिटिभ चाहिँ धारणा बेसी छ, त्यो चाहिँ मान्नुपर्छ हामीले। किन भनेदेखि पुरानो सरकार र पुरानो नेतृत्वको कारण प्लस अहिलेको यो 8 महिना यो सरकारसँग चाहिँ तपाईँले सुशीलाको सरकारलाई पनि जोड्नै पर्छ। किन जोड्नुपर्छ भने 24 गते भदौको आन्दोलनपछि जे परिवर्तन आयो त्यसैको फाइनल रिजल्ट भनेको यो सरकार हो नि त, हो कि होइन?
हजुर।
त्यसो भएको हुनाले यो जोड्नै पर्छ। त यो बेलासम्म 8 महिनासम्म जनताले कुनै पनि राहत पाएको छैन,
राज महसुस गर्नु पाएको छैन जनताले।
राहत पाएकै छैन। महसुस त कुरै छोड्नुहोस् न, तपाईँलाई महसुस गर्नु एउटा चिज हो, पाउनु अर्को चिज हो। जस्तो अब अहिले कृषिको बेला छ, खेतीको बेला छ, तपाईँलाई मलको कारण मलको चाहिँ अभाव छ। किन अभाव छ भने खाडी युद्ध छ। खाडी युद्ध नभएको भए महँगो सस्तो कस्तो हुन्थ्यो, आउँथ्यो नै, तर यसपालि आउन सकेका छैन, त्यसको सुचारू गर्न सकेका छैन। भारत यो पार्टीको प्रेसिडेन्ट पनि गए, सभापति पनि गए, परराष्ट्र मन्त्री पनि गए, तर कुनै ठोस आश्वासन दिन सकेका छैन जनतालाई। एउटा कुरा त्यो। बोर्डरमा यो जुन 100 रुपियाँको काण्डले कुरा आयो त्यसको पनि अहिले कुनै सन्तोषजनक त्यहाँको जनतालाई चित्त बुझाउन सकेका छैन, यही बजेटले पनि सकेका छैन। तेस्रो कुरा, यो सुकुम्बासीको केही ठाउँमा उठाए, तर त्यो उठाइसकेपछिको उनीहरूको पुनर्स्थापना गर्न नसक्दाखेरि बाँकी सुकुम्बासी चाहिँ सशङ्कित छन्, यो सरकारको क्यापेसिटीभन्दा बाहिर हो कि भन्ने कुरा त्यो पनि छ। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने 75 लाख बचतकर्ताले चाहिँ यिनीहरूले पैसा दिने भनेर एउटा अभियान त सुरु गरे, तर त्यो इफेक्टिभ भएन, हो कि होइन? एउटा पोलिसी पनि आउन सकेन, पैसा कहाँबाट ल्याउने त्यो पनि दिन सकेन। त्यति हुँदा हुँदै त्यो जुन ऋणीहरू थिए त्यो सहकारीका, तिनीहरूले त धरौटी राखेर धितो राखेर लिएका हुन्, तिनीहरूबाट वसुल्ने चाहिँ पहिलो नीति लियो। तिनीहरू पनि नेपाली हुन्, तिनीहरू त ठग त होइनन् नि, उनीहरूले त सम्पत्ति राखेका थिए। त्यो सम्पत्तिको बापत उनीहरूलाई पैसा दिएको हो। सरकारले तिनीहरूलाई पनि सहुलियत दिएदेखि त आखिर त्यो ऋणको ब्याज, पेनल ब्याजमा सहुलियत दिएर ब्याङ्क सरह गरिदिएको भए र तिमीहरूलाई तिर्नको लागि किस्ता घटाइदिन्छौँ भनेको 10,000को किस्ता कसैलाई छ भने ल 5,000 गरिदिउँ, अहिले मन्दी छ भनेर के गर्दा हुन्छ भनेर तिनीहरूसँग पनि सल्लाह गरेको भए हुन्थ्यो। कम्तीमा पनि ल एक वर्ष लिलाम नगर्ने भनेर चाहिँ एउटा समय दिएको भए हुन्थ्यो। त्यस्तो चिज कुनै गरेको छैन। सिर्फ यो गर्ने, यो गर्ने, यो गर्ने भन्ने बाहेक अर्को चिज केही पनि छैन, होइन? अस्ति तपाईँको चिज खाए हाम्रा प्रधानमन्त्रीले, हो कि होइन?
ओहो, याकको चिज एकदमै भाइरल पनि भयो त्यो।
अब डिडिसीको के अरे दुध र त्यहाँको चाहिँ उत्पादन चाहिँ बिक्री भयो, तर 2 अरबभन्दा बेसी चाहिँ दुध किसानले पैसा पाएको छैन। कमसेकम त्यो पैसा चाहिँ डेलिभरी गरिदिएको भए, सरकारले दिएको भए एउटा कुरा हुन्थ्यो। अब नयाँ साल सुरु भइसक्यो,
के यसमा के व्यापारी मात्रै फाइदामा परे यो जुन चिजको विज्ञापनले?
व्यापारी मात्रै त पऱ्यो, अर्को पऱ्यो त जसले दुध, जसको दुध नभए त त्यो त डेरी त चल्दैन नि त, हो कि होइन? त्यो दुध किसानले चाहिँ 2 अरब पैसा पाएकै छैन, चाहे त्यो डिडिसी होस् चाहे प्राइभेट डेरी होस्, त्यसको चाहिँ सुरक्षा गरिदिएको भए मान्छे मात्रै मरेन, गाईबस्तु मर्ने भए।
ओहो।
अब फेरि त्यो डेरीलाई फेरि पुनर्जागरण गराउनु, पुनर्जीवित गराउनु पर्यो भनेदेखि त अर्को इन्भेस्टमेन्ट चाहियो। यसले कृषिलाई सिद्ध्याइदिएको छ, त्यो चिज गरेको छैन। भारत गए, आफ्नो आफ्नो कुरा गरे, जनताको कुरा केही गरेनन्। त्यहाँ गएको भए, भारतसँग राम्रो कुरा गरेको भए हामीलाई भारतमा जुन रेटमा पेट्रोल डिजल बिकिराखेको छ कम्तीमा पनि त्यो रेटमा हामीले दिन सक्थ्यौँ। हामीले आफ्नो कार्यक्रममा भनेकै छ, हामीले कच्चा तेलको पैसा तिर्छौँ, रिफाइनरीको पनि खर्च तिर्छौँ र त्यसको बाई प्रोडक्ट भनेको तपाईँको मोबिल भयो, ग्रिज भयो, बिटुमिन भयो, ग्लिसरिन भयो, व्याक्स भयो, अरू के पेट्रोकेमिकल जे जे निक्लिन्थ्यो त्यो सबै त हामीले लिएको छैन।
हजुर।
त्यसको पनि एउटा हिसाब किताब गरेको भए हुन्थ्यो। अहिले हामीलाई खाद्यान्न महँगो भएको छ, हो कि होइन? त त्यहाँ फुड कर्पोरेसन अफ इन्डियाले चाहिँ सरकारी रेटमा किनेको हुन्छ, कमसेकम त्यही फुड कर्पोरेसनसँग हामीले जसरी ओइल कर्पोरेसन, इन्डियन ओइल कर्पोरेसनसँग G2G गरेको छ, त्योसँग G2G गरेदेखि त हाम्रो बजार पनि स्टेबल हुने थियो, स्थिर हुने थियो।
ओहो।
यस्ता कुरा कसैले गरेको छैन, खालि डिजिटल कुरा गरेको छ।
जस्तै अहिले धेरैको चासोको विषय चाहिँ जस्तै गृहमन्त्री फेरि सुदन गुरुङ नै आउनु, जस्तै आफ्नै पार्टीका उसले चाहिँ छानबिन समिति बनाएर फेरि क्लिन चिट दिएर उहाँलाई फेरि गृहमन्त्रीमा ल्याउनु, यो चाहिँ अहिले धेरैको चासोको विषय रहेको छ।
त्योभन्दा पनि गणेश भाइ, मान्छेले शङ्का गर्ने ठाउँ के दियो भने त्यो जुन उनलाई क्लिन चिट दियो भन्ने जुन रिपोर्ट हो, जुन प्रतिवेदन हो, त्यो सार्वजनिक भएकै छैन, जनताले बुझेकै छैन।
हो।
सरकारले क्लिन चिट दियो भन्नु त भएन नि। त्यो जुन आयोग गठन भयो सरकारले गर्यो, तर त्यसको जुन फाइन्डिङ हो, त्यसको जुन अनुसन्धानबाट जे निष्कर्ष निकाल्यो त्यो त जनतालाई बुझाउनु पर्ने कुरा हो नि, त्यो त हो कि होइन? त्यो हेर्नुहोस् न, बिहान चाहिँ उसले रिपोर्ट दियो, बेलुका चाहिँ मन्त्री पुनर् के बहाली भयो, हो कि?
पुनर्बहाली भयो।
त्यो सार्वजनिक गरेको भए तपाईँले रिट हाल्न पाउनुहुन्थ्यो, रिट हाल्न पनि पाएन। त्यो भनेको मतलब तपाईँलाई त्यो रोकिन्छ कि अदालतले रोकिदिन सक्थ्यो नि त, हो कि होइन? त्यो पनि चान्स दिएन। यो शङ्का गर्ने कुरा भयो। अब राजाको फाइल उठाउनु, ज्ञान के अरे वीरेन्द्रको हत्याकाण्डको फाइल उठाउनु भनेको चाहिँ मलाई के लाग्छ भने अहिले राज संस्थाप्रति अधिकांश मान्छेहरूको पोजिटिभ धारणा भएको हुनाले त्यतातिर मान्छेलाई अब के हुने हो भने एक महिनासम्म जति पनि युट्युबर भाइहरू हुनुहुन्छ तपाईँहरूको ध्यान त्यता जाने भयो, हो कि होइन?
किनभने जनताको इन्ट्रेस्टको कुरा यो हो, तर जनताको समस्याको कुरा कहाँ भयो? अर्को चिज उहाँले के भनेको छ भने यो जुन के अरे पर्सनालिटी एसासिनेसन होइन, के भन्छ नेपालीमा चरित्र हत्या होइन, त्यो गर्नेमा चाहिँ म कडाइ गर्छु भनेको छ। अब चरित्र हत्या कसको गरेको छ? मेरो चरित्र हत्या गरेर तपाईँको चरित्र हत्या गरेर त देशलाई त असर पर्दैन, सरकारलाई त असर पर्दैन। कि त बालेनको गर्नु पर्यो, कि सरकारको गर्नु पर्यो, कि बालेनका सपोर्टरका गर्नु पर्यो।
तर उहाँले त्योभन्दा अगाडि हिरासतमै गएर पनि थर्काउनु भयो नि त सरकारको विरुद्ध यदि बोलेको।
म त्यही चिज त भन्दैछु त नि अघि भनेपछि त त्यो त बालेनको विरोधी या सरकारको विरोधीहरूलाई चाहिँ उहाँले टार्गेट गरेको छ, हेर्दाखेरि त्यो देखिन्छ। तर अहिले 9 गतेतिर यिनीहरूको महाधिवेशन छ होइन, असारको 9 गते अघि त महाधिवेशनमा त त्यहाँ त बालेन ग्रुप र रवि ग्रुप भन्ने त स्पष्ट देखिसक्यो, यिनीहरूले नभने पनि देखिसक्यो।
हजुर, यही 9 गते देखिसक्यो,
किन देखिसक्यो भन्नुहुन्छ भने जिल्ला जिल्लामा मारपिट त भइसक्यो, त्यो मारपिट कस कसको बिचमा भएको छ?
प्रश्न भइसक्यो भनौँ न।
कङ्ग्रेस र स्वतन्त्र पार्टीको बिचमा भएको छैन, अर्को पार्टीसँगको त भएको छैन, त्यही स्वतन्त्र पार्टीका कार्यकर्ताले एकअर्कालाई पिटपाट गरेको छ, हो कि होइन? भनेपछि त्यहाँ त दुई गुट छ भन्ने देखिएको। अब जसले जसले बालेनको विरोध गर्छ त्यसलाई चरित्र हत्याको केस मुद्दामा समातेर त भइगयो, त्यसको एउटा ट्रेलर त उहाँले के अरे उसमा गएर हिरासतमा गएर थर्काएको भन्ने तपाईँहरू नै भन्नुहुन्छ, हो कि होइन? भनेपछि त्यो पोइन्टले पनि आफैलाई बलियो बनाउन खोजेको छ। तेस्रो पोइन्ट के छ भने यो फौजदारी मुद्दा चाहिँ वापस लिने जेनजी आन्दोलनको भनेको छ। त्यो चाहिँ मलाई लाग्छ आफ्ना कार्यकर्ता जुन जस जसको नाम लिएको छ आफ्नो उनको पनि नाम लिएको छ क्या अरे होइन, यो मानव अधिकार आयोगको उसमा रिपोर्टमा त्यो। र अनि रवि लामिछानेको कुरा आयो, हो कि होइन?
हो,
त्यो भएपछि त रवि लामिछाने र स्वतन्त्र पार्टीकाले सबैले आम माफी पाए, हो कि होइन?
हजुर
अब त्यो जनतालाई मन्जुर हुन्छ कि हुँदैन?
हजुर
किनभने त्यहाँ त जहाँ जहाँ आन्दोलनकारीले आगजनी गर्नु नपर्ने, मर्नु नपर्ने मान्छेहरू मरेका छन् नि त, होइन?
हो हो
23 गतेको चाहिँ घटनालाई चाहिँ तपाईँ थुन्ने प्रधानमन्त्रीलाई, त्यस बेलाको प्रधानमन्त्री र गृहमन्त्रीलाई 24 गतेलाई चाहिँ माफी दिने हो भनेदेखि त जनताले मान्छ कि मान्दैन, हो कि होइन?
हजुर
राष्ट्रले मान्छ कि मान्दैन? यो सबै चिजलाई दबाउनको लागि अनि दरबारको फाइल खोलिदियो भनेदेखि त यतापट्टि तपाईँहरूको ध्यान त गएन नि त। अनि अधिकांशले के भन्छ भने अरू ठाउँमा जेसुकै गरोस्, बालेनका विरोधीलाई थुनोस् कि केही मतलब भएन, यो के अरे फौजदारी मुद्दामा मिना दियोस् कि होइन वापस लियोस् कि केही मतलब भएन, राज संस्थावादीहरूले र हिन्दूवादीले त यो सरकारलाई समर्थन गर्ने हो।
हजुर हजुर
त्यो एउटा सानो आशले यो चिज गरेको देखिन्छ। त्योभन्दा पनि भित्री गहिरो कुरा चाहिँ के छ भने अहिले बालेन सरकार कमजोर छ, उसलाई सपोर्ट गर्ने विदेशी शक्ति पनि सपोर्ट कमजोर छ अहिलेको भू राजनीतिमा। फेरि खाडीमा हिजोदेखि लडाइँ सुरु भइसक्यो, आज 10 तारिक हो। हेर्नुहोस्, दुईवटा चिज यो भन्नु जरुरी छ क्या। पर्सि, भोलि छाडी पर्सि फ्रान्समा G7 को मिटिङ छ, बैठक छ अघि। त्यो बैठकमा ट्रम्प पनि हुन्छ। त्यो बैठकमा चाहिँ एउटा विशेष आमन्त्रण गरेको छ मोदीलाई। अब त्यहाँ के हुन्छ भने युरोपियन युनियन र अमेरिकनहरू र भारतीय पक्षको चाहिँ मोदी नै हुन्छ। मोदी जानु भनेको भारत मात्रै होइन, उनले जाँदाखेरि ब्रिक्सको हितमा त्यहाँ कुरा गर्छन्। उनले ग्लोबल साउथ भनेको वेस्टर्न कन्ट्रिजहरू बाहेक जस्तो ल्याटिन अमेरिकाको ब्राजिल भयो, अर्जेन्टिना भयो, चिली भयो, अनि साउथ अफ्रिका, अफ्रिकाको साउथ अफ्रिका भयो, तपाईँको इजिप्ट भयो, नाइजेरिया भयो, यी सबै भए खाडी देशका, इरान बाहेकका अरू देश, इरान र टर्की बाहेक अरू देशको प्रतिनिधित्वको रूपमा भारत गएको हुन्छ। G7मा जापान त छ, तर अस्ट्रेलिया छैन। अस्ट्रेलियाको पनि प्रतिनिधिको रूपमा चाहिँ मोदी गएको हुन्छ। न्युजिल्यान्डको पनि प्रतिनिधिको रूपमा मोदी गएको हुन्छ। अरू इस्ट एसियन कन्ट्रिज जस्तो मलेसिया भयो, सिङ्गापुर भयो, इन्डोनेसिया भयो, फिलिपिन्स भयो, साउथ कोरिया नै भन्नुहोस् तपाईँको, भियतनामको पनि एक प्रकारको प्रतिनिधित्व मोदीले गर्दैछ। हेर्नुहोस् अघि त्यहाँबाट जे निर्णय हुन्छ त्यसले 31 गते भनेको 14 तारिक यहाँबाट शिशिर जाँदैछन्, चाइना जाँदैछन्, त्यो परराष्ट्र मन्त्री शिशिर खनाल जाँदैछन्।
राष्ट्रमन्त्री शिशिर खनाल।
त त्यहाँ 14 गते गएपछि, 14 तारिक गएपछि 15 तारिकदेखि त्यहाँ वार्ता सुरु होला। त 14 तारिक नै त्यहाँ के अरे पेरिस डिक्लेरेसन हुन्छ। त्यो डिक्लेरेसनले यो क्षेत्रमा के हुन्छ त्यसको पनि असर पर्छ। फेरि पर्सि नै ब्रिक्सको आर्थिक नीतिको निर्धारण गर्नको लागि अब आउने जुन वार्षिक शीर्ष सम्मेलन छ त्यो भारतमै छ, दिल्लीमा त्यसको पनि छलफल हुँदैछ। त्यो शिशिर जानुभन्दा पहिले हुन्छ। ब्रिक्समा त चाइना पनि छ। रसियाले के गर्दैछ भने BRC भनेको भारत, रसिया, चाइना, यो तिनटाको चाहिँ अब गठबन्धन हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ विश्वमा चाहिँ आफ्नो धाक जमाउन सक्छन्, अमेरिकालाई तलाउन सक्छ भन्ने पुटिनको भनाइ छ। त्यस अनुसारले उसले चाइनालाई कन्भिन्स गर्दैछ र के अरे मोदीलाई कन्भिन्स गर्दैछ। त्यसको त छाप चाहिँ तपाईँले पर्सि 12 गते हुने जुन आर्थिक नीतिको चाहिँ छलफल हुन्छ र त्यसमा चाहिँ त्यसको चाहिँ छाया देखिन्छ। त्यो हुने बित्तिकै शिशिरले चाहिँ अमेरिकनको साथ लिएर चाइनिजलाई पनि साथ लिएर भारतलाई चाहिँ उसले चाहिँ दबाउन खोज्ने या बार्गेनिङ गर्न खोज्ने हो भने त्यो त फेल खायो। किनभनेदेखि रविलाई भारतको समर्थन छ भन्ने कुरा त देखिसक्यो। त्यसको प्रमाण के हो भन्नुहुन्छ भने शिशिर जाँदाखेरि जब अफिसियल कुरा भयो, दुईतिर, एकतिर नेपाली डेलिगेसन, एकतिर भारतीय डेलिगेसन, दुईटैको परराष्ट्र मन्त्रीहरूले नेतृत्व गरेकोमा जयशङ्करले के भन्यो भने तपाईँको सभापति अस्ति आउनु भएको थियो, उहाँले हामीसँग एक्सटेन्सिभ विस्तृत कुरा गरेको छ हरेक क्षेत्रमा, त्यो नै हाम्रो भारतको चाहिँ नीति हो, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ भनेपछि त शिशिरलाई त वास्तै गरेन नि, हो कि होइन? त्यो रविलाई त भारतको समर्थन रहेछ। अब भारतको समर्थन नभएपछि यिनीहरू चाइनाको समर्थनमा जाँदैछन् र चाइना र अमेरिकालाई मिलाउन खोज्दैछन्। त्यो चाहिँ पछि 12 गते हुन दिँदैन पुटिनले। भनेपछि यो सरकारलाई टिकाउनको लागि अब पर्सि 9 गते हुने जुन चाहिँ महाधिवेशन छ त्यसमा त पार्टीको चाहिँ नेतृत्व कब्जा गर्नु पर्यो बालेनले, नभएदेखि फेरि रवि नै आयो, यतापट्टि फौजदारी मुद्दा वापस लिन थाल्यो। अब हिजो मात्रै तपाईँको वीरगन्जको चाहिँ क्षेत्रीय अदालतले रविको त्यो सार्वजनिक अपराध र सङ्गठित अपराध र के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा वापस लियो। 3टा जिल्ला अदालतले वापस लिइसके, अब 2टाको पालो छ। यो 9 गतेसम्म त्यो पनि वापस लिइदियो भने एउटा सर्वोच्चमा परेको रिटमा चाहिँ एउटा चाहिँ नैतिक पनि नभनौँ कानुनी आधार पनि हुन्छ निर्णय गर्नलाई। भनेपछि यताबाट रविले फारकत पाउँदैछ, हो कि होइन? यता
त्यहाँ शङ्काको घेराले हेर्न मिल्छ, जस्तै अब रवि लामिछानेले त्यहाँ पनि सबैतिर क्लिन चिट पाउने अनि फेरि रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ पर्सि 9 गते सभापति जित्नु पर्यो नि।
जित्ने सम्भावना देखिन्छ त बालेनको यत्रो क्रेज हुँदाहुँदै?
बालेनको क्रेज घटेको छ त यो कुरा आएको।
त्यो तपाईँले भन्नुभयो बालेनको क्रेज त घटेको छ भन्नुभयो, तर वास्तवमा त्यो देखिँदैन।
किन देखिँदैन? नभएदेखि दुर्गा भयो अनि धवल शमशेरहरू भए, अहिले ओलीहरू भए, शेरबहादुरहरू भए या कङ्ग्रेसहरू भए, अरू चाहिँ कसरी कराउन थालेको छ त?
धवल शमशेर।
14 गते 24 गते कसैको आवाज सुन्नुभएको थियो? 24 गतेदेखि लिएर त्यो महिनाभरि तपाईँ कसैको चुइँ आवाज सुन्नु भएको थियो? जब सुशीला आइन् र उनले भनिन् हामी 12 बुँदे जुन संविधान हो त्यसको रक्षा गर्छौँ, र उनले प्राइम मिनिस्टर भइसकेपछि पहिलो उनले गरेको एड्रेसमा, सम्बोधनमा पुराना स्थापित राष्ट्रिय दलहरू र जेनजी आन्दोलनले को समर्थनमा म प्रधानमन्त्री बनाएको छु, पुराना दललाई अगाडि राखेको छ र पनि भनेपछि त उनीहरूको समर्थन नभइकन त सुशीला पनि आउन नसक्ने रहेछन् भन्ने बित्तिकैदेखि त सुरु भयो। त्यसलाई कसले चाहिँ दबाइदिएको थियो भने फागुन 21 गतेको चुनावले दबाइदिएको थियो, 2/3 भोट दिँदाखेरिको, सिट दिँदाखेरिको। त्यसपछि के अरे बालेनले एकलौटी गर्न थाले, त्यो रविको हाउभाउले त सबैले बुझिसकेका थिए। रविको भनाइ नै मानेनन्, उनले पार्टीको सदस्यता पनि लिएको छैन। हेर्नुहोस्, उनी आफूलाई म इन्डिपेन्डेन्ट हुँ भनेर त्यो दर्शाउन खोज्दैछन्, म नभए तिमीहरू जित्ने छैनौ भन्ने त्यो प्रभाव पार्न खोज्दैछन् जस्तो लाग्छ है मलाई। अब त्यो प्रमाणित गर्नु छ 9 गते त पार्टी त उनको कब्जामा आउनु पर्यो, रविलाई नहटाइकन उनको एक छत्र शासन त हुँदैन। त्यसको लागि तपाईँलाई चाहियो के भने अब कति छन् उनीहरूका महासमिति सदस्यहरू जसले भोट हाल्छन्, कम्तीमा पनि 1500 2000 भन्दा कम त पक्कै छैनन् होला, किनभने 67वटा जिल्लाबाट आउँदैछन्। 20 जनाको दरले आयो भने पनि तपाईँको 1300 हुन्छ, हो कि होइन? त त्यति त आउँछ नै होला, किनभने 753वटा त तपाईँको पालिका नै छ। 3 जनाको हिसाबले आउँदाखेरि 2100 चान्चुन हुन्छ, यतापट्टि 2 जनाको हिसाबले आयो भने 1500 हुन्छ, हो कि होइन? त त्यति त हुन्छ। अब तिनीहरूबाट तपाईँले जित्नु पर्यो। जित्नको लागि तपाईँसँग के चाहिँ उपाय छ त? पर्सनल व्यक्तिगत कन्ट्याक्ट त बालेनसँग त कसैको पनि छैन, किनभने ऊ प्रधानमन्त्री भइकन उनले आफ्ना सांसदहरूलाई पनि भेट दिएको छैन, मन्त्रीलाई पनि भेट दिएको छैन भन्छन्, उही क्याबिनेटमा भेटे मात्रै हो। उनी कसैसँग पनि सम्बोधन पनि गर्दैनन्, हो कि होइन? त त्यसले गर्दाखेरि पक्कै ती 1500 2000 जति पनि महासमिति सदस्यहरू छन् तिनीहरूसँग पर्सनल टच हुने त कुरै भएन रविको। तिनीहरूसँग पर्सनल इन्फ्लुएन्स गर्नको लागि के चाहियो? कि फकाउनु पर्यो, कि पावर देखाएर फकाउनु पर्यो, लोभ्याउनु पर्यो, होइन भने तर्साउनु पर्यो, तर्साएर पनि पुगेन भने थुन्नु पर्यो। त्यो अधिकार कोसँग छ? गृह बाहेक अर्कोसँग छैन। तपाईँलाई अहिले 10 दिन थुनिदिनको लागि त सबै आफ्नो आफ्नै हातमा चाहिँ संयन्त्र भएपछि त तपाईँले 10 दिन त थुन्न सक्नै हुनु हो, हो कि होइन? त त्यस बेलासम्म त तपाईँको महाअधिवेशनै सिद्धिन्छ।
जस्तो अब चुपचाप लागेर बसेका गृहमन्त्री सुदन गुरुङ अब हाई प्रोफाइलको व्यक्ति पक्रिने सम्भावना अब कतिको देख्नुहुन्छ तपाईँ?
त्यो गर्छन् नै, त्यो नगरिकन तपाईँले प्रभाव पार्न सक्नुहुन्न क्या।
अब कसको पालो आयो होला त?
अब जोसुकैको आओस्, तर के छ भने जनता भनेको त यो त कस्तो हो जनता, हामी जनता भनेको त अहिले त त्यस्तो सिनेमा हल छैन। हाम्रो टाइममा कस्तो हुन्थ्यो भन्नुहुन्छ भने ती रिक्सावाला मेहनत गर्ने मजदुरहरूले चाहिँ त्यो चौवन्नी सिट हुन्थ्यो क्या, 4 आनाको टिकट हुन्थ्यो। हामी चाहिँ 1.5 रुपियाँको टिकटमा बस्थ्यौँ, ड्रेसहरूको चौवन्नीको टिकट हुन्थ्यो।
अनि तिनीहरू चाहिँ सबैभन्दा फ्रन्टमा बसेका हुन्थे। अनि त्यो हिरोले जब कुट्छ नि, अनि तिनीहरू सिटी बजाएको बजाइ, त्यो हामी डायलग पनि सुन्न सक्दैन थियो। हाम्रो जनता त्यस्तो। यहाँ तपाईँले ओलीलाई थुनिदिनुहोस्, यहाँ जनताले देशभरि कराइदिन्छ। उसलाई भरे मेरो भाँडोमा छोराछोरीले भात खान पाउँदैन, त्यसको मतलब छैन। एकछिनको लागि भए पनि त्यसले चाहिँ त्यही चौवन्नी सिटवालाले 3 घन्टा सिनेमा हुन्थ्यो, 3 घन्टा भएपछि त फेरि त्यही चौवन्नी कमाउन चाहिँ मेहनत गर्न जानु पर्थ्यो। हाम्रो टाइममा त चौवन्नीले त धेरै चिज आउँथ्यो। हेर्नु, म पढ्दाखेरि बनारसमा 8 आना भनेको दुईवटा 4 आनाले मासु भात टन्न खान पाइन्छ, त्यो जमाना थियो। अब उसलाई त चौवन्नी कमाउनु त फेरि जानु पर्यो। त यहाँ के छ भनेदेखि डाइभर्ट गरेर शक्तिमा कब्जा त्यो हुन सक्छ है, त्यो नभइदियोस्, यिनीहरू दुइटै मिलुन्। किनभने यो बालेनलाई दिएको भोट होइन नि, यो रविलाई दिएको भोट होइन। भोटरले पनि यो बुझ्नुपर्छ कि तपाईँहरूले परिवर्तनको लागि, यङ जेनेरेसनको लागि दिएको हो। हेर्नु, यो सरकार अगर फेल खायो, मतलब फेल कसरी खान्छ भने तपाईँले डेलिभरी दिन सक्नु भएन, होइन, सामान सस्तो हुन सकेन, अभाव तपाईँले क्रिएट गर्न दिनु भएन, मान्छेकालाई चाहिँ बाँच्नलाई सजिलो बनाउन सक्नु भएन भनेदेखि त अघि हामीले गनेका ती जनताहरू तयार छन् अब नेतृत्व लिन।
हजुर।
अहिले दुर्गा अगाडि आएका छन्, हो कि होइन? अब दुर्गा कति सफल हुन्छन् हुँदैनन् त्यो मलाई थाहा छैन, किनभनेदेखि यो सरकार त्यति बदनाम भइसकेको छैन जति ओली बदनाम भइसकेका थिए। त्यो स्थिति आउनको लागि 1 महिना 1.5 महिना अझै पर्खिनुपर्ने हुन्छ दुर्गाहरूले।
जस्तै अब महावीर पुनकै कुरा गरौँ, हिजो मात्रै उहाँले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पनि उहाँले जस्तै माग गर्नुभएको थियो। जस्तै उहाँले के भन्नुभयो भने अरूलाई फसाउनुको लागि मैले कुरा उठाएको, अन्तत म आफै फसेँ भनेर घुमाउरो पाराले जवाफ पनि दिनुभएको छ। जस्तै उहाँले चाहेको मन्त्रालय उहाँले पाउनु भएको छ, अब उहाँको कदम चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, उहाँले के कति गर्न सक्नुहुन्छ त्यो म भन्न सक्दिनँ, किनभने हेर्नुहोस् यसमा पनि पैसा लाग्छ। अघि तपाईँलाई जनतालाई एक ठाउँमा आएर आफ्नो अनुसन्धान गर्ने, प्र्याक्टिकल अनुसन्धान गर्ने ठाउँ चाहिन्छ, तिनीहरूलाई गाइड गर्ने एउटा संस्था चाहिन्छ, आफ्ना कुरा पेस गर्ने। जस्तो तपाईँलाई पिएचडी गर्न जानु पर्यो भनेदेखि युनिभर्सिटीका तपाईँका चाहिँ प्रोफेसरहरूको गाइडेन्स चाहिन्छ, त्यस्तो त नभइकन त हुँदैन। मलाई लाग्छ पुनजीले, महावीर पुनजीले त्यसको फाउन्डेसन चाहिँ हाल्नुहुन्छ। अब सरकारले त्यसमा दिनुपर्ने इनपुटहरू होइन, लजिस्टिक सपोर्टहरू, आर्थिक सपोर्ट, म्यान पावर, लजिस्टिक भनेको म्यान पावर पनि त हुनु पर्यो, त्यो दिन सक्नु पर्यो। हामी कहाँमा त्यस किसिमका साइन्टिस्टहरू छन् कि छैनन् थाहा छैन, छन् भने पनि नेपालमा चाहिँ किन छैनन् भने उनीहरूको त्यहाँ पेसै चल्दैन, उनीहरू बाहिर गएका छन्, बाहिर जाँदाखेरि त्यहाँ लाखौँ रुपियाँ महिनाको कमाउँछन्, त्यो दिन सक्ने हाम्रो सरकारको औकात छ कि छैन। तर उहाँले कागजमा चाहिँ थ्योरी चाहिँ तयार गरिदिनुहुन्छ, त्यति चाहिँ मलाई थाहा छ। तर यो मन्त्रालय नन पोलिटिकल मन्त्रालय हो, प्योरली टेक्निकल मन्त्रालय भएको हुनाले उहाँको यो जुन पावर स्ट्रगल भइराखेको छ, आफूलाई सर्वे सर्वा भनेर स्थापित गर्नलाई बालेन ग्रुप जो लागिराखेको छ, त्यसमा एउटा चिज चाहिँ उहाँको योगदान के हुन सक्छ भने बालेनले सही ठाउँमा सही मान्छे ल्याए, के अरे निष्कलङ्क मान्छे ल्याए, यो चाहिँ गुड गभर्नेन्सको एउटा प्रमाण हो भन्ने एउटा हावा फैलाउनलाई चाहिँ मद्दत गर्छ हगि, त्यो चाहिँ हो।
हजुर।
किनभने उनले भर्सक राम्रै गर्लान्, राम्रा गर्न सकेनन् भने पनि बिगार्न चाहिँ बिगार्दैन।
जस्तै अहिले प्रतिपक्षमा रहेका हर्क साम्पाङ, उहाँको काम भनेको विरोध मात्रै गर्ने देखिएको छ अहिले, यसलाई चाहिँ कसरी हेर्नु छ?
अब हिजोको प्रस्तुति थियो हर्कको, मैले प्रतिनिधि सभामा देखेँ, त्यो बेग्लै किसिमको प्रस्तुति थियो। मलाई लाग्छ हर्कले पनि अलिकता सिके होलान् कसरी राजनीति गर्नुपर्छ भनेर। पहिलेको राजनीति कस्तो हुन्थ्यो भने अर्कालाई चोर देखाएर आफू साधु हुने खोज्ने, त्यो राजनीति अब छैन, त्यो उनले बुझे। हिजो उनले जुन सङ्कल्प प्रस्ताव राखे, हेर्नुहोस् है, कि यो के अरे संसदको उसबाट आलेखबाट निकालिदिउँ भनेर चाहिँ जुन भनेर सङ्कल्प प्रस्ताव राखे, त्यसभित्र चाहिँ एउटा राजनीतिक, एउटा राम्रो राजनीतिक चाल छ। त्यो वापस लिने बित्तिकै प्रधानमन्त्रीले बोलेको हो भन्ने कुरा प्रमाणित हुन्छ। नभए किन वापस लिनु पर्यो त? अहिले त होइन, त्यसको अर्थ बेग्लै हो भनेर सभापतिदेखि लिएर सर्वदलीय बैठक बोलाएर नरनदेखिको बल लगाउँदाखेरि पनि कसैले पत्याएको छैन नि, किनभने बोलेको त सबैले सुनेको छ, त्यो त मेटाउन सक्दैन। त्यो मेटायो भनेदेखि त बालेन त दोषी त ठहरे होइन, कारवाही नहोस् ठिक छ, तर दोषी त ठहरे नि। यो दोषी पनि मान्न तयार छैन, हामीले बोलेकै होइन भन्न थालिसकेपछि त, र यसको अर्थ बेग्लै हो, त्यसको बदलामा म के अरे हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ सफाई दिनुहुन्छ या सभापतिको हैसियतले म दिन्छु भनेर जुन एउटा लाजमर्दो तर्क राखे यी भाइहरूले र रविले, त्यसको जवाब चाहिँ यो हो। अर्को चिज त्यहाँ खुसबु ओलीले भनिन्, ठिक छ, अगर त्यो हामीहरू नेपालले मिचेको छ, कब्जा गरेको छ भने तपाईँहरूको त्यही छ भने 182ले सही गरिदिनु, हामी पनि त्यो सही गरेर हामी मान्न तयार छौँ, त्यो चाहिँ लिखित ल्याएर आउनुहोस्, अनि हाम्रो राष्ट्रिय नीति होस् न, अनि भारतलाई दबाउनलाई हामीलाई सजिलो पर्छ भनेर भनेपछि त्यसको जवाब त छैन कोहीसँग। अब प्रधानमन्त्री आउन सक्नुहुन्न भनेर सर्वदलीयमा रवि भन्छन्, किन आउन सक्नुहुन्न त्यो चाहिँ भन्न सक्दैनन्, हो कि होइन? त जुन सदनले उनलाई बनायो प्रधानमन्त्री, त्यो सदनमा उनी नआउने हो भने त्यही सदनले निकाल्छ। अब सदनमा नआउने भनेर त्यो रविले गर्दाखेरि रविलाई पनि म नै सबै हुँ भनेर देखाउन खोजेको, यो सबै त्यो के अरे सभापतिको यो पार्टीको ऊ कन्ट्रोल गर्ने राजनीति छ यी बालेन र रविको, यो क्लियर छ। फेरि गएर उनले चाहिँ के अरे राष्ट्रपतिलाई भेटेर ब्रिफ गरे, त्यो पार्टीको काम होइन। राष्ट्रपतिले पनि किन ब्रिफिङ लिए होइन? राष्ट्रपतिले वक्तव्य निकाल्नुपर्ने कि उहाँले पार्टीको धारणा राख्नुभयो। अब हामीले हेऱ्यौँ, अब राष्ट्रको हितमा सरकारलाई राख्नुहोस् भनेर भन्नु मैले भनिदिएँ भन्न सक्नु पर्थ्यो रामचन्द्रजीले पनि। रामचन्द्रजीले पनि आफ्नो ओहदा अनुसारको कुरा गर्नु भएन, किनभने पार्टी सभापतिले त त्यो उनले गरेका सम्झौता, सहमति या समझदारी जेसुकै भन्नुहोस्, त्यसलाई पार्टीबाट के अरे सरकारबाट अनुमोदित गराउनु पर्ने, उनले बुझाउनु पर्ने त त्यहाँ हो नि त। त्यो अनि बालेनको प्रधानमन्त्रीको हैसियतले बालेनले त्यसको चाहिँ रिस्पोन्स दिनुपर्ने, रामचन्द्रसँग त्यो छैन। यो सबै के भएको छ भने रामचन्द्रकामा पनि उनी जानु होइन, सर्वदलीय पनि बोलाउने अधिकार छैन। दल त्यो सदनभित्रको दलको नेता प्रधानमन्त्री हो, प्रधानमन्त्रीले बोलाउनु पर्नेमा के अरे रुलिङ पार्टीको सभापतिले त्यसलाई के अरे औपचारिक मान्न मिल्दैन। त्यो त पार्टी टु पार्टीको कनेक्सनको कुरा आयो। त्यसले पनि प्रधानमन्त्री चाहिँ सदनमा नआउने भनेपछि त त्यो भेलाको के औचित्य छ, हो कि होइन? यो के अरे जुन रोकावट थियो, स्टेलमेट थियो, त्यसलाई हटाउनको लागि पो त्यो सर्वदलीय बैठक बोलाएको त होइन। त्यहाँ चाहिँ उसलाई प्रधानमन्त्रीलाई क्लिन चिट दिन त बोलाएको त होइन, एउटा सिस्टम बसाल्नलाई बोलाएको, त्यो पनि असफल भयो। त यो सबै चिज 9 गतेको महासमितिको कुरा छ। जहाँसम्म दुर्गाको छ, अझ पनि म दुर्गा किन भन्दैछु भन्नुहुन्छ भने यो चिज यो सरकार असफल भयो भने अब नयाँ पार्टीको रूपमा हर्क थियो, हर्क त्यतापट्टि अगाडि बढेका छैनन्। उनी जे कराउँछन् सदनमा बोल्छन् या फेसबुकमा कराउँछन्, हो कि होइन? यी के अरे बोर्डरमा बस्ने नेपाली, तराईवासी, मधेसवासी उनीहरूको चित्त बुझाउन गएका छैनन्, होइन? त्यो उसमा सुकुम्बासीको बस्तीमा गएका छैनन्। यो बचतकर्ता 75 लाखलाई उनले सम्बोधन गरेर एउटा मिटिङ बसाउन सकेका छैन। दुध किसानको विषयमा बोलेका छैनन्। तिनीहरूको चाहिँ पनि सङ्गठन होला, त्यो सङ्गठनसँग कुरा गरेको भएदेखि बालेनको विकल्पको रूपमा अगाडि बढ्थे। अब अहिले विकल्प हुन खोजेको को छ भनेदेखि दुर्गा र ऊ छन्, होइन?
जस्तै अब यो दुर्गा र धवल शमशेरकै कुरा गरौँ, जस्तै अब जहाँ जाँदै यी दुईका जुन मिलन छ नि, जुन पार्टी खोल्ने कुरो पनि उहाँहरूको तीव्र रूपमा बढिरहेको छ, उहाँहरूले अस्ति पार्टी पनि घोषणा गरिसक्नु भएको छ। अब दुर्गा प्रसाई र धवल शमशेर बिचको सम्बन्ध कस्तो रहला र देशले र जनताले चाहिँ अब उहाँहरूबाट के पाउँछन्? अब
हेर्नुहोस् कस्तो सम्बन्ध हुन्छ हुँदैन, बालेन र रवि जस्तो सम्बन्ध चाहिँ हुनु भएन क्या,
ए बालेन र रवि जस्तो सम्बन्ध चाहिँ हुनु भएन।
सम्बन्ध हुनु भएन। किनभने उसले उसलाई अडाउने, उसले उसलाई अडाउने, होइन? यो पार्टी नभएको बालेन कुन पार्टीले लड्छ, कुन पार्टीबाट? उसले पार्टी त खोलेको थिएन। उसलाई चाहियो एउटा छाता ओढ्नु पर्यो, अनि उसले स्वतन्त्र पार्टीको छाता ओढ्यो, अनि आफ्नो पार्टीलाई सबैभन्दा ठुलो या बहुमत दिलाउनु थियो, अनि चाहिँ अँगालो हाल्यो रविले बालेनलाई, हो कि होइन? अगर त्यस्तो रिलेसन हो भने यसलाई पनि अप्ठ्यारो पर्छ, किनभने घाम ढलेपछि त छाता ओढ्दैन नि, या पानी पर्न रोकेपछि त छाता ओढेर त हिँड्दैन, छाता बन्द गर्छ। आज बालेनले छाता बन्द गर्यो, एक्लै भिज्नु परेको छ रविले, ऊ छारी खोजेर कुद्दैछ, हेर्नुहोस् है। त्यस्तो हुनु भएन। मेरो दुर्गा राई र धमल शमशेरजीलाई एउटा, म उहाँहरूभन्दा धेरै जेठो छु है, अब म उहाँहरू जस्तो फिल्डमा राजनीति गर्दा पनि गर्दिनँ, तर मेरो अनुभवले मैले के भन्छु भने राजा हुनुभन्दा राजा बनाउन सजिलो छ क्या।
हजुर,
राजा हुन खोज्नु चाहिँ बनाउन सजिलो छ।
राजा हुनुभन्दा बनाउन सजिलो त्यो अब यो धवल शमशेर र दुर्गा प्रसाईले राजा संस्था फर्काउँछ नि त। अब
होइन, मैले के भनेको भने
उहाँको त एजेन्डै त्यही छ।
सुन्नुहोस् न, राज संस्थाको पछि कुरा गरौँला। उनीहरूले राज संस्था फर्किँदाखेरि पनि राज संस्थाको बेग्लै रोल छ, त्यो रोलमा जबसम्म ज्ञानेन्द्रले बोल्दैनन् तबसम्म राज संस्था आउन गाह्रो छ, बुझ्नु भएन? राज संस्थाको यहाँ भूमिका भनेको देशलाई एक सूत्रमा बाँध्ने हो। त्यो एक सूत्रमा बाँध्ने मन्त्र के हो भने देशको पहिचान हो। पहिचानलाई कायम गर्यो मात्रै देशको पहिचान रहन्छ नि, देश रहन्छ। पहिचान भनेको सभ्यता, आस्था र संस्कृति हो। त्यो सूत्रमा बाँध्न सक्ने चाहिँ राज संस्था हो, किनभने ऊ कुनै दलसँग सम्बन्धित हुँदैन, ऊ जनतासँग डाइरेक्ट सम्बन्धित हुन्छ, किनभने उसको सब्जेक्टै त्यही हो। राज संस्थाको सभ्यता 3 करोड नेपालीको सभ्यता हो, आस्था 3 करोड नेपालीले मान्ने आस्था हो, कल्चर भनेको संस्कृति भनेको हाम्रो व्यवहार, चाडबाड, सोसल स्ट्रक्चर, त्यो 3 करोडको हो। त्यसलाई यथावत राखेर त्यसैको आधारले यहाँ शान्ति र स्थिरता ल्याउनको लागि राज संस्था हो। तर जो कार्यकारी हुन्छ, जस्तो अहिले बालेन र रविले अर्को मान्छे थर्ड मान्छेलाई प्रधानमन्त्री बनाएर उनीहरू प्रधानमन्त्रीको रेसमा नबसिदिने हो भने अहिले सबैभन्दा सजिलो तरिकाले 2/3 पनि बहुमत छ, स्वतन्त्र पार्टीले देशलाई हाँक्छ। त्यस्तै अब प्रधानमन्त्री भोलि दुर्गा हुनलाई जनताले मान्नु पनि त पर्यो, हो कि होइन? धवल शमशेरलाई पनि मान्नु पर्यो नि त। तर यी दुईटाले निस्वार्थ भएर यो सबै समस्या हल गर्ने किसिमको सिस्टम बसालेर एउटा सर्वमान्य व्यक्ति अगाडि सार्यो भने यिनीहरू सफल हुन्छन्। मैले राजा हुनुभन्दा राजा बनाउन सजिलो छ भनेको मतलब मैले राजगद्दीको, मैले राज संस्थाको विषयमा भनेको होइन।
हजुर
एक्जिक्युटिभ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री या सरकार प्रमुख आफू हुनुभन्दा अर्कालाई सार्यो, यङ जेनेरेसनबाट सार्यो भने र यो मुद्दा उठाएर राज संस्थालाई पनि स्थापित गर्न लाग्यो भने यो सरकारको विकल्प चाहिँ हुन सक्छ।
हजुर।
तर म प्रधानमन्त्री, म देश चलाउने भनेर चाहिँ त्यतापट्टि गयो भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गाह्रो छ। हुँदैन त भन्दिनँ, गाह्रो छ। त्यस लाइनमा यी दुईटा नेताले सोच्नु।
जस्तो अब अन्तिम जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ?
अब हाम्रो काम त हामी त एउटा अभियान चलाएको हो। त्यो अभियानमा तपाईँ हाम्रो सन्देशबाट तपाईँ हुनुहुन्छ, स्ट्यान्डर्डबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ। मलाई त अब उमेरले पनि बेसी बोल्न दिँदैन, त्यस कारणले म आफ्नो कार्यक्रमसँग सम्बन्धित मात्रै बोल्न चाहन्छु। अब मलाई अरू च्यानलमा प्राय गरी नखोज्नु होला। हाम्रो यो च्यानलबाट राष्ट्रिय सवाल र तिनवटा च्यानल मिलेर हामीहरूले यो अभियान चलाएको हो। जनतालाई यथास्थिति र सही स्थिति हामीले बुझे अनुसारको अगाडि राखिदिने हो। यो अभियान चलाउनलाई एउटा QR code र ई सेवाबाट हामीहरूलाई सहयोग गर्नुभएको छ हाम्रा दर्शकहरूले। यो हाम्रो त्यो सहयोग गर्नुहुन्छ र यो अभियानसँग चित्त बुझेको छ भने सहयोग गर्नुहुन्छ भने मलाई विश्वास छ। अब मैले बोलुन्जेलसम्म, बोल्न सक्ने तागत हुन्जेलसम्म जनतालाई देखाइदिने हो। मलाई कसैको साथ दिनु पनि छैन। खालि म 3 करोड नेपाली र युवा वर्गले सम्हालेर देश बचाउनुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले मलाई गाली गरे पनि फरक पर्दैन, मलाई तारिफ गर्नु पनि पर्दैन। देश चाहिँ जिम्मा तपाईँहरूले लिनुपर्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, नमस्कार।